सभापतिज्यू, उपसभापतिज्यू, पार्टीका पदाधिकारी, केन्द्रीय समितिका साथीहरू, म आज मिति 2082 पौष 20 गते नेपाल सम्बत 1146 पहेँलाका पारूका दिन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा मनोनित हुनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। पार्टी वरिष्ठ नेता बालेन्द्र शाह, सुनिल, केन्द्रीय सदस्य सुनिल लम्साल, केन्द्रीय सदस्य भूपदेव शाह, केन्द्रीय सदस्यहरू अस्मित पोखरेल, सागर ढकाल, लक्ष्मण थारू, रमेश पौडेल, खगेन्द्र सुनार, गणेश पौडेल, सन्तोष गिरी, डाक्टर नमिता यादव, सरिता गेवाली, सुशान्त वैदिक, लक्ष्मी बर्देवा, शिव यादव, रोहन कार्की, अनन्तराज घिमिरे, रामकुमार ढुङ्गाना, प्रदीप गेवाली, जेम्स कार्की, मधुसूदन ढकाल, ओजस्वी थापा, केपी खनाल, आदित्य आचार्य, प्रदीप पाण्डे र खेमराज साउज्यूलाई स्वागत गर्न चाहन्छु। अब म पार्टी सभापतिज्यूलाई उपस्थित केन्द्रीय समितिका नवमनोनीत साथीहरूलाई शपथ ग्रहण गराइदिन विनम्र अनुरोध गर्न चाहन्छु।
म मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै
केन्द्रीय समिति सदस्य।
पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।